पहिला केटाकेटीदेखि नै टेलिभिजनमा नक्कली प्रचण्डको रूपमा देखिरहेको हो। त्यसपछि आइसके पछाडि मैले चाहिँ दाइसँग ठ्याक्कै सँगै स्क्रिनमा काम गर्ने मौका चाहिँ पाइनँ।
एकदमै ठुलो आत्मबल थियो उहाँमा, जस्तो म यसलाई चाहिँ जित्छु भन्ने आत्मबल लिनुभएको थियो। मान्छेले पैसा किन राख्छ, मलाई यस्तो बेलामा आवश्यक पर्छ भनेर पैसा जम्मा गर्ने हो नि त, होइन?
क्यान्सरको कारणले धेरै लामो समयसम्म उहाँले सङ्घर्ष गरिरहनु भएछ हस्पिटलमा। तर उहाँको करिब करिब किमोहरू पनि दिएर करिब करिब ठिक भइसकेको थियो भन्ने कुरो पनि मैले सुने। अब पछि अन्तिममा उहाँको सायद त्यो अब उहाँले कष्ट पाउनु बाहेक अरू केही पनि मान्छे परिवारले पनि बरु चाँडै नै मुक्ति पाउनु नै ऊ थियो, त्यसैले मुक्ति पायो। अब यसैमा ठिक छ। अब उहाँले गरेका क्रियाकलाप, उहाँले गरेका अभिनयहरूको सम्झना मात्रै रहन्छ।
हस्पिटलमा हामी भेट्न जाँदाखेरि पनि मलाई उहाँले thank you भन्नुभयो क्या। हाम्रो चाहिँ जस्तै कमेडी दरबार हेर्नु हुँदो रहेछ उहाँले बेडमा बसेर, अनि मलाई जे भए पनि बिरामी भएको बेडको यस्तो अवस्थामा मलाई हँसाइदिरहेछौ, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्नुहुन्थ्यो। त्यति बेला मलाई बहुत खुसी लागेको थियो।
भोलि कहिले नआउन पनि सक्छ क्या, आज नै अन्तिम हुनसक्छ। त्यसकारण मलाई त्यो अलिकति पछुतो छ, एकपटक भेट्न पाए भए हुन्थ्यो, भेट्न फेरि जाने योजना बनाएर जाने भनेर त्यो दिनभरि म कुरेँ पनि, सुमनजी पनि व्यस्त हुनुभएपछि अनि एक्लै जान पनि, एक्लै भन्दा पनि दुई तिनजना साथीहरू जाउँ भन्ने हिसाबले दिनभरि म कुरेँ, गइएन। अब आज गइन्थ्यो होला सायद, अब आज बिहानै यस्तो खबर सुन्यो। उहाँको आत्माको शान्तिको कामना गर्दछौँ।
कलाकारहरूको लागि हेर्नुपर्ने संस्थाहरू छ, जस्तै चलचित्र विकास बोर्ड छ, अहिले अन्तिममा आएर सहयोग गर्यो। जस्तै सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान छ, सरकारी निकाय, साहित्यिक एकाडेमीहरू छन्, यिनीहरू सबले हेर्नुपर्ने हो। तर सधैँ हामी कलाकारहरू मात्रै जुटेर कलाकारले मात्रै यो गर्नु पनि यो अलि राम्रो छैन। राज्यले एउटा कोष अलग्गै कलाकारको लागि गरिदिनुपर्छ भन्ने मेरो भनाइ छ।
आज हामी दुःखको घडीमा छौँ। हास्य क्षेत्रमा एकजना होनहार कलाकारको आज निधन भएको छ। विशेष गरी उहाँलाई यहाँले कसरी चिन्नु भएको थियो, कसरी सम्झिनुहुन्छ यो बिचमा?
मैले त अब टेलिभिजनमा हेरेरै हो, पहिला केटाकेटीदेखि नै टेलिभिजनमा नक्कली प्रचण्डको रूपमा देखिरहेको हो। त्यसपछि आइसके पछाडि मैले चाहिँ दाइसँग ठ्याक्कै सँगै स्क्रिनमा काम गर्ने मौका चाहिँ पाइनँ। अनि युगज्योति दिदी उहाँको वाइफसँग चाहिँ मैले धेरै कामहरू गरेँ, थुप्रै कामहरू गऱ्यौँ हामीले, गोलमालमा पनि सहकार्य गऱ्यौँ। त्यति बेलादेखि नै दाइसँग कनेक्टेडै थिएँ म। अनि पछाडि बिरामी हुँदाखेरि पनि मैले दुईचोटि जति भेट्न पनि गएँ होइन। अब धेरै ठुलो अनुभव त छैन दाइसँग काम गर्दाखेरिको, हरेक कुराहरूको अनुभव त छैन। त्यस
दाइले चाहिँ कसरी चिन्दै आउनु भएको थियो उहाँलाई?
घनश्यामजी एकजना राम्रो कलाकार हुनुहुन्थ्यो। टेलिभिजनको पर्दादेखि लिएर स्टेजदेखि लिएर सँगसँगै उहाँ राम्रो लेख्ने मान्छे, साहित्यकार पनि हुनुहुन्थ्यो। हामी ठ्याक्कै टेलिभिजनमा स्क्रिन सेयर गरेको चाहिँ मेरी बासैताका हामी सँगै काम गऱ्यौँ। त्यस पछाडि भनेको गाई जात्राको बेला हामी सँगै हुन्थ्यौँ। र बिरामी उहाँलाई चाहिँ अब क्यान्सर जस्तो एकदमै घातक रोग लाग्यो अरे भन्ने थाहा पाइसकेपछि भेट्न पनि गएको थियौँ भक्तपुर क्यान्सर अस्पतालमा। उहाँ आफै बिरामी चाहिँ एकदमै ठुलो आत्मबल थियो उहाँमा, जस्तो म यसलाई चाहिँ जित्छु भन्ने आत्मबल लिनुभएको थियो। तर वास्तविकता मेडिकल्ली डक्टरले चाहिँ अलिकति क्रिटिकल छ भनेर भनिसकेको थियो उहाँको मिसेसलाई, बिरामी स्वयंलाई चाहिँ सायद थाहा थिएन होइन। अनि त्यतिखेरै चाहिँ हामीले लगभग लगभग हाम्रो युग ज्योतिषीसँग उहाँको मिसेससँग कुरा भएको थियो। अनि यस्तो यस्तो भन्नुभएको छ डक्टरले भनिरहँदा पनि होइन, बिरामीको आत्मबल आफैमा 50% चाहिँ रोगको उपचार हुन्छ क्या। त्यसले आत्मबल दह्रो भयो भने चाहिँ सबैभन्दा ठुलो चाहिँ बिरामीले आत्मबल बलियो बनायो भने अझ धेरै बाँच्न सक्छ। त्यो हिसाबले यति चाँडै अब यस्तो भइहाल्ला भन्ने सोचिएको थिएन। अब फेरि अहिले अब त्यतिखेर भेट्यो, फेरि अहिले पनि हिजो मात्रै पनि कुरा भएको थियो हाम्रो सुमन सागर जङ्केसी, हामी हाम्रो अर्जुनजी, अर्जुन घिमिरे पाँडे भेट्न जाउँ भन्ने प्लानिङ हुँदै थियो। अब आज यस्तो सुन्यो, यसबाट एउटा राम्रो लेसन के भने कहिले पनि कुनै पनि काम चाहिँ भोलि भनेर राख्नु हुँदैन, होइन? मान्छेको भोलि कहिले नआउन पनि सक्छ क्या, आज नै अन्तिम हुनसक्छ। त्यसकारण मलाई त्यो अलिकति पछुतो छ, एकपटक भेट्न पाए भए हुन्थ्यो, भेट्न फेरि जाने योजना बनाएर जाने भनेर त्यो दिनभरि म कुरेँ पनि, सुमनजी पनि व्यस्त हुनुभएपछि अनि एक्लै जान पनि, एक्लै भन्दा पनि दुई तिनजना साथीहरू जाउँ भन्ने हिसाबले दिनभरि म कुरेँ, गइएन। अब आज गइन्थ्यो होला सायद, अब आज बिहानै यस्तो खबर सुन्यो। उहाँको आत्माको शान्तिको कामना गर्दछौँ र सँगसँगै युगज्योति लगायत उहाँका सम्पूर्ण परिवारहरूमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। सँगसँगै अब यत्रो तपाईँहरूले खिचिसकेपछि एउटा कुरा एकदमै भन्न मन लागेको कुरा चाहिँ हामीले मेन यो चाहिँ भनौँ जनताका बेसिक निड्स स्वास्थ्य र शिक्षा, सरकारले जतिसुकै हामी सुरुङ मार्ग पनि हामीलाई चाहिँदैन, हामीलाई रेल मार्ग पनि चाहिँदैन, हामीलाई ती कुराहरू चाहिँदैन, तर नेपाली जनता भएर हामी नेपाली भएर चाहिँ बाँचिसकेपछि कमसेकम औषधि उपचार गर्ने खर्चको अभावले कसैले मृत्युवरण गर्नु नपरोस्, पैसा नभएको कारणले छोराछोरी पढाउने अवसरबाट वञ्चित हुन नपरोस्। किनभने मैले मेरो छोराछोरीलाई पढाइनँ भने त्यो राष्ट्रको लागि चाहिँ त्यो एउटा घातक भएर निस्किन्छ क्या। एउटा जनता अशिक्षित हुनु, एउटाले चाहिँ शिक्षा उचित शिक्षा नपाउनु भनेको त्यसले भोलि चाहिँ कस्तो बाटो सम्हाल्छ, त्यो त देशको लागि घाटा हो नि त। त्यसकारण बेसिक यो दुईवटा कुराहरू स्वास्थ्य र शिक्षा मात्रै यदि राज्यले चाहिँ जिम्मा लिदिने हो भने यसले भ्रष्टाचार पनि अन्त्य हुन्छ होइन। किनभने मैले चाहिँ बुढेसकालमा रोग लागेर मर्न पर्ला भन्ने डरले, उपचार गर्न नपाउला भन्ने डरले मान्छेले भ्रष्टाचार गरेर पैसा जम्मा गर्ने हो। अनि मैले मेरो छोराछोरीलाई उचित शिक्षा दीक्षा दिन पाउँदिनँ होला पैसाको अभावले भनेको कारणले भ्रष्टाचार गर्ने हो। किन रेगुलर जागिर मात्रै खाएर सरकारले दिएको तलब मात्रैबाट ल एउटा कुरा सचिव लेभलको अधिकृत लेभलको मान्छेले न त छोराछोरी पढाउन सक्छ, न त यस्ता ठुला रोगहरू महँगा रोगहरू लाग्दा उसले उपचार गर्न सक्छ। त्यसकारण उसले भ्रष्टाचार गर्न बाध्य हुन्छ। यो सरकारले नै हामीले आफैले बाध्य बनाएका हौँ क्या। कसैले भ्रष्टाचार गर्यो भनेर त्यसमा आपत्ति जनाउनु छैन, तर यदि हामीले त्यही चिज चाहिँ शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्दैन
तर बाध्य हुनु पर्यो भन्दैमा त भ्रष्टाचार गर्नु पनि त ठिक नहोला नि, होइन त?
होइन। फेरि अब यो अहिलेको यो सन्दर्भमा त्यतातिर तपाईँले ती नेतालाई, म नेता चाहिँ होइन, तर बेसिक कुरा के हो भने मान्छेले पैसा किन राख्छ?
बेसी कुरा त्यही।
मलाई यस्तो बेलामा आवश्यक पर्छ भनेर पैसा जम्मा गर्ने हो नि त होइन। मलाई बुढेसकालमा चाहिँ रोग लाग्ला, मैले उपचार गर्न नपाउने, तपाईँ भन्नु अधिकृतको तलब कति हुन्छ, सचिवको तलब कति हुन्छ सरकारले दिएको? जिन्दगीभरि उसले खुन पसिना बगाउँदा पनि काठमाडौँमा दुई आना जग्गा किन्न सक्दैन कि, ऊ जमिनविहीन भएर मर्नुपर्छ। अनि त्यो बाध्यात्मक अवस्था होइन, हामीले त्यो लेभलबाट सोच्न पर्यो भन्नको क्या।
जस्तो दाइ मैले अलिकति बुझ्न मन लागेको, यहाँनिर स्वास्थ्यको कुरा गर्नुभयो, शिक्षा कुरा गर्नुभयो, विशेष गरी कलाकारहरू अब नामको हिसाबमा एकदमै अब नामकै पछाडि लाग्दै गर्दा चाहिँ आफ्नो क्षमता त्यसरी नै अगाडि बढाइरहनु भएको हुन्छ। यही विषयलाई जोड्ने भने पैसा अभावले गर्दा उपचारको हिसाबमा चाहिँ आर्थिक सहयोगको कुराहरू पनि आइरहेको थियो, सहयोग सङ्कलनका कुराहरू पनि आइरहेको थियो। खासमा चाहिँ कलाकारहरूमा चाहिँ पछिल्लो समयमा चाहिँ पैसा अभावले गर्दा रोगले थलिएको कुराहरू आइरहेको छ नि त होइन? यो विषयलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
कलाकारले भ्रष्टाचार गर्ने अप्सन छैन नि त कलाकारसँग।
हामी कलाकार भएको र तपाईँ मिडियाकर्मी भएको हुनाले हाम्रो कुरा देख्नुभयो, किनकि कलाकार सेतो पर्दा हो, परबाट सानो दाग पनि परैबाट देखिन्छ। हामीभन्दा धेरै अन्य पेसामा लागेकाहरू औषध उपचारको अभावले मरिरहेछन् र उनीहरूको त चन्दा उठाइदिने अभियान पनि चल्दैन क्या। कलाकार एउटा बिरामी भएर थलियो भनेपछि सारा मान्छेलाई थाहा हुन्छ, ल अलिकति पैसा उनीहरूले सहयोग गरौँ, उसलाई बचाउँ भन्ने अभियान चल्छ। तर हामीभन्दा सयौँ गुणा धेरै सामान्य मान्छेहरू चाहिँ थलिएर मरिरहेछन्, न उनीहरूको लागि कसैले अभियान गर्छ, चलाउँछ। त्यसकारण हामी हाम्रो पेसालाई मात्रै मैले केन्द्रित भएर भन्ने भन्दा पनि गभर्मेन्टको नीतिमै, पोलिसीमै एकदम रुट लेभलबाट पढाइ, शिक्षा र स्वास्थ्य, यो दुईवटा कुरा मात्रै सरकारले हेरिदिने भने सबै कुराहरूको निदान हुन्छ क्या। अब कलाकार हामी हाम्रो पेसा हुनाले हाम्रो पेसाको मात्रै मैले कुरा गरिरहेको छुइनँ, समग्र सबैको, किनकि कलाकारहरू पब्लिक फिगर भएको हुनाले उनीहरूको चाहिँ घरका झगडाहरू पनि पब्लिकले थाहा पाउँछन्, मिडियामा आउँछ, सामान्य कुराहरू पनि मिडियामा आउँछ, औषध उपचारको अभावको कुरा पनि मिडियामा आउँछ। तर मिडियामा नआउनेहरू त कति छन् नेपालमा?
जस्तो अब उहाँकै कुरा गर्दा यहाँले मेरी बासे गाई जात्राको काम गरेको त्यो सहकार्यको कुरा गर्नुभयो, उहाँले के भनिरहनुहुन्थ्यो, उहाँको सबैभन्दा यहाँलाई मनपर्ने कुरा कसरी सम्झाउनुहुन्थ्यो होला, अथवा कसरी यहाँलाई चाहिँ सहकार्यको हिसाबमा एकदमै भुल्नै नसकिने उहाँको कुनै कुराहरू छ?
म आफैमा भुल्न नसकिने मान्छे हो।
तर पनि उहाँले चाहिँ के भनिरहनुहुन्थ्यो?
अनि अब उहाँले ठ्याक्कै धेरै कुराहरू भन्नुहुन्थ्यो, अब त्यो के के भनिरहनुहुन्थ्यो भन्दा पनि उहाँ राम्रो एकदमै सिर्जना गर्ने मान्छे हो, राम्रो कला भएको मान्छे हो, राम्रो मान्छे हो। सबभन्दा पहिले त राम्रो मान्छे क्या, मान्छे आफैमा राम्रो हुनुपर्छ नि त फेरि, होइन? कलाकार मात्रै राम्रो भएर मान्छे सामान्य जीवनमा चाहिँ राम्रो छैन भने फेरि त्यसले पनि गर्छ। तर उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो, मसँग जति सङ्गत गर्नुभयो राम्रो हुनुहुन्थ्यो, राम्रा कुराहरू मेमोरीमा छन्।
पवन सरले कस्तो पाउनुभयो उहाँसँग काम गर्ने त्यो अवसर भयो कि के भयो?
काम गर्ने सँगै स्क्रिन सेयर गर्ने अवसर मैले पाइनँ, त्यो भएर त्यस्तो धेरै डिटेल कुरा थाहा छैन। तर भेट भइरहन्थ्यो। अस्ति हस्पिटलमा हामी भेट्न जाँदाखेरि पनि मलाई उहाँले thank you भन्नुभयो क्या। हाम्रो चाहिँ जस्तै कमेडी दरबार हेर्नु हुँदो रहेछ उहाँले बेडमा बसेर, अनि मलाई जे भए पनि बिरामी भएको बेडको यस्तो अवस्थामा मलाई हँसाइदिरहेछौ, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्नुहुन्थ्यो। त्यति बेला मलाई बहुत खुसी लागेको थियो होइन। बिरामी मान्छेलाई, त्यो अवस्थाको मान्छेलाई हँसाउन पाउनु जस्तो प्यारो चिज चाहिँ केही पनि हुँदैन रहेछ जस्तो फिल भएको थियो त्यति बेला मलाई। अनि
एकपल्ट हाँस्दा कमसेकम एक दिन भए पनि आयु बढ्छ अरे क्या मान्छे।
हो यो
सत्य हो, हाँस्यो भने आयु बढ्छ भने सही हो। त्यो भित्रैदेखि
हाँसो अधिकांश रोगको उपचारै हो भन्ने कुराहरू हो।
धेरैवटा ज्ञानेन्द्रियहरू चाहिँ त्यो सक्रिय हुन्छ कि हाँस्दा।
त्यो हजुर आफूले पनि महसुस गर्नुभएको छ।
त्यो डेफिनेटली हो, हाँस्नु त्यत्तिकै मान्छे हाँस्दैन नि त, त्यसले गर्दाखेरि चाहिँ ती कुराहरू छन् है।
यसको लागि छ नि एउटा कुरो मैले के सोध्न चाहेको भने पछिल्लो समय धेरै कलाकारहरू क्या यति राम्रो काम गर्नुहुन्छ, दर्शकले यति धेरै मन पराउँछ, तर अन्तिम अवस्थामा लास जलाउने पनि पैसा नहुने कारण के रहेछ? कलाकारहरूलाई निर्माताले पैसा दिनु हुँदैन, एउटा गम्भीर प्रश्न रहेछ।
यसको त अघि जवाफ दिएँ जस्तो लाग्छ मलाई होइन, लगभग लगभग मैले ओभरअलमा दिइसकेँ। कलाकारको मात्रै होइन, सबैको त्यस्तो हुन्छ कि उहाँले कमाएको कुराहरू चाहिँ सायद उहाँको परिवारको शिक्षा दीक्षामा स्वास्थ्यमा खर्च भइसकेपछि सेभिङ नभएपछि त अन्तिम अवस्था धेरैको नभनौँ, त्यो जसको भएको छ त्यो चाहिँ तपाईँले नोटिस गर्नुभएको हो, अभाव नभएको मान्छेको चर्चा हुँदैन। त्यस कारणले अब केहीको हुन्छ, त्यो सबैको हुन्छ, कलाकारिता मात्रै होइन, सबभन्दा पहिले हामी मान्छे हौँ, यो देशका नागरिक हौँ होइन, त्यसकारण सबैको हुन्छ, कलाकारको देखिन्छ, त्यति मात्रै फरक हो। अब त्यही नै हो है।
यतिखेर हामीसँग हुनुहुन्छ मदन दास श्रेष्ठ हुनुहुन्छ, वरिष्ठ कलाकार, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो दुःखद घडीमा तपाईँ पनि आउनु भएको छ होइन? हाम्रो डुप्लिकेट प्रचण्ड भनेर चिनिएका कलाकार घनश्याम गौतम आज उहाँको 12 बजे गएको भनौँ न, 12 बजे चाहिँ निधन भएको छ। कतिखेर थाहा पाउनुभयो यहाँले?
मैले बिहान 6:30 बजे मैले थाहा पाएँ। त्यो पनि हाम्रो रङ्गकर्मी घिमिरे युवराज, उहाँले मलाई फोन गर्नुभयो, दाइ यस्तो यस्तो दुःखद घटना भयो, यस्तो यस्तो भयो भन्ने कुराहरू उहाँले भन्नुभयो। अनि उहाँले मलाई के भन्नुभयो भने उहाँको प्राण जानुभन्दा अगाडि उहाँले एउटा चाहना राख्नु भएको छ, मलाई कुनै कलाकार सङ्घ संस्था या वरिष्ठ सिनियर कलाकारबाट मलाई राष्ट्रिय झन्डा ओढाएर मलाई विदाई गर्नु पर्यो भनेर भन्नुभएको थियो। त्यही भएर मैले दाइलाई अनुरोध गरेँ भने
तर हजुरले त्यसो भन्नुहुन्छ, म न्युरोलोजीसँग नै मैले केही समय अगाडि कुराकानी गरेको थिएँ, टेलिसिरियल खेल्ने त कलाकारै होइन जस्तो कुरा गर्नु पनि उहाँले त।
हजुर। अब यस्तो छ, यही त विडम्बना छ। अब विडम्बना
सिनेमाको 4वटा 5वटा चाहिँ कार्ड बनाउनलाई चाहिने रे, टेलिसिरियल खेल्ने चाहिँ कलाकारै होइन भन्ने टाइपको उहाँको पनि आफ्नै ऊ छ भनेर चाहिँ मोहन दाईले भन्नुभएको थियो।
यही त विडम्बना छ कि अब मान्छेको आफ्नो एउटा स्वभाव र आफ्नो एउटा विचार हुनसक्छ, तर संस्था भनेको त्यो संस्था हो नि त। त्यो संस्थालाई टेलिसिरियल खेल्ने या नाटक खेल्ने या नक्कल मात्रै गर्ने या प्रहसन मात्रै गर्ने यिनीहरू होइन। कला भनेको त कलाकारै हो नि। स्वस्फूर्त उसले चाहिँ आफ्नो चाहिँ गरिरहेछ।
तर कलाकार लास्टमा मर्ने बेलामा पैसा हुँदैन रहेछ, किन दाइ? आज पनि त्यही अवस्था छ, यहाँ पैसा उठाउनु पर्ने अवस्था देखिरहेका छौँ हामीले, किनकि मृत्यु भयो, कलाकारको मृत्यु भयो, जल्ने बेलामा पैसा छैन, उठाउने बेला उठाउने लगभग लगभग त्यस्तै अवस्था देखिरहेका छौँ हामीले।
यो
यद्यपि रबिन दाईले बरु म आफै हाल्छु भन्ने कुरा पनि गर्नुभएको छैन, यो अवस्था किन सिर्जना हुन्छ दाइ?
अब यो यस्तो छ, मैले यो कुराहरू थाहा पाउनु बित्तिकै मैले सबभन्दा कलाकार सङ्घको अध्यक्ष, वर्तमान अध्यक्षलाई मैले फोन गरेँ, उहाँको फोन उठेन। त्यसपछि फिल्म सोसाइटीको अध्यक्षज्यूसँग पनि कुरा गरेँ। अनि त्यसपछि आएर मैले सबभन्दा पहिले त मैले खबर पाउनु बित्तिकै रविन्द्र खड्कालाई फोन गरेँ है। अनि उहाँले पनि भन्नुभयो कि कलाकार सङ्घको अध्यक्षले फोनै उठाएन दाइ, यसो यसो भयो भने भाइ तिमी चाहिँ गएर त्यति सबै म्यानेजमेन्ट गरिदिउ त बाबु, किनभने उहाँको चाहना, अन्तिम चाहनालाई हामीले पुर्याइदिनुपर्छ भन्ने कुरा चाहिँ। अब यसमा रविन्द्रले धेरै मान्छेहरूलाई चाहिँ कोअर्डिनेट गरे, धेरैलाई चाहिँ समन्वय गर्यो। र पछि अहिले मैले सुने अब चलचित्र विकास बोर्डले पनि उहाँको पार्थिव शरीरको यो अन्तिम विदाईको लागि चाहिने खर्चहरू जुटाइदिने चाहिँ प्रतिबद्धता जाहेर गर्यो रे। अनि त्यसपछि मैले चाहिँ
यो केस मात्र ल विकास बोर्डबाट चाहिँ केही आर्थिक सहयोग हुने भयो, तर इतिहास पल्टाएर हेर्दा बीएस राणा भनौँ अथवा त्योभन्दा पहिलाका कलाकारहरू हेरौँ, यो अन्तिममा चाहिँ किन यस्तो आउँछ कि दाइ?
हो
के कलाकारहरूको पारिश्रमिक हुँदैन?
पारिश्रमिक हुन्छ तर नगण्य रूपमा हुन्छ पारिश्रमिक। पारिश्रमिक पनि अब चलचित्रमा अभिनय गर्ने मूल पात्रहरू चाहिँ केहीले राम्रै यसमा आय आर्जन गरेका छन्, तर अब साइड रोल भनौँ न, सहायक कलाकारहरूको चाहिँ त्यति कलाकारको
भनेपछि कलाकार चाहिँ साइड, जस्तो हजुरले भन्नुभयो साइड कलाकार होइन, चलचित्र बन्नलाई कतिवटा कलाकार चाहिँ इभन एउटा मान्छे उभियो भने पनि उहाँ पनि कलाकारै भन्नुपर्छ है हामीले, होइन?
सहायक यस्तो छ।
एउटा एक प्रकारले
मैले यसको उदाहरण चाहिँ म के दिन्छु भने, एउटा के छ भने एउटा स्वेटर बुन्नलाई धागो सियोले
हिरो र हिरोइन मात्रै भएर त नहोला।
सियोले अर्को अर्को अर्कोलाई त्यो घर बुन्दा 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 सिङ्गो स्वेटर बन्छ र त्यसलाई भत्काउनु पऱ्यो भने त्यसको टुप्पो एउटा सातो छुट्दिन्छ, त्यो सिङ्गो झर्छ। त्यस कारण फिल्म भनेको टिम हो, सहायक कलाकारको पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र नायक नायिकाको पनि त्यत्तिकै महत्त्व हुन्छ। यो कुरा अब बुझ्दैनन् हाम्रो। र अब हुन त यसमा अझ हाम्रो नेपालमा चाहिँ स्रष्टाहरूलाई कलाकार मात्रै नभनौँ, साहित्य यतातिर कहीँ पनि त्यो राज्यले दिनुपर्ने यिनीहरूको सुविधा अन्त भए त कलाकारहरूलाई धेरै कुराहरू सुविधा दिन्छ। यस्तै छ, विडम्बना छ। अनि त्यसपछि मैले अघि कुरा गर्दै थिएँ, अनि उहाँको जुन त्यो अन्तिम चाहनाको लागि चाहिँ मैले हाम्रो टेलिफिल्म एउटा एसोसिएसन, टेलिफिल्म कलाकार सङ्घ भन्ने पनि छ यहाँ, अनि त्यसको अध्यक्ष चाहिँ हाम्रो दिपाश्री निरौलाजी हुनुहुन्छ।
ओ
उहाँलाई मैले फोन गरेँ, ल त आउँदै हुनुहुन्छ, तपाईँले गएर त्यो तपाईँको आफ्नो संस्थाको तर्फबाट उहाँलाई श्रद्धाञ्जली स्वरूप सहित झन्डा उडाएर विदाई गरिदिनु होला भनेर मैले विशेष अनुरोध गरेँ।
उहाँ पनि आउँदै हुनुहुन्छ भन्ने हाम्रो जानकारीमा आएको छ।
उहाँ आउँदै पनि हुनुहुन्छ। तर अब एउटा कुरोको चाहिँ नि, अब तपाईँहरू मिडिया सञ्चारकर्मीहरूले पनि कलाकारहरूलाई साथ धेरै दिइरहनु भएको छ है, तर सुन्नुपर्ने निकाय राज्यले यसलाई कहिले पनि राम्रो।
खास आज मृत्यु चाहिँ के भएको रहेछ, खास कारण के हो रहेछ, कज के हो?
अब उसको अब यो क्यान्सरको कारणले धेरै लामो समयसम्म उहाँले सङ्घर्ष गरिरहनु भएको छ हस्पिटलमा, तर उहाँको करिब करिब किमोहरू पनि दिएर करिब करिब ठिक भइसकेको थियो भन्ने कुरो पनि मैले सुनेँ। अब पछि अन्तिममा उहाँको सायद त्यो अब उहाँले कष्ट पाउनु बाहेक अरू केही पनि मान्छे परिवारले पनि बरु चाँडै नै मुक्ति पाउनु नै ऊ थियो, त्यसैले मुक्ति पायो। अब यसैमा ठिक छ। अब उहाँले गरेका क्रियाकलाप, उहाँले गरेका अभिनयहरूको सम्झना मात्रै रहन्छ।
तर मसँग कुराकानी भएअनुसार हिजो छोडी अस्तिको दिन मात्रै घनश्यामजीसँग मेरो कुराकानी भएको थियो सिनामङ्गलमा, होइन?
हजुर हजुर हजुर,
उहाँले भन्नुभएको थियो अब चाहिँ म बाँचेँ है भनेर त्यति हाँसेको मान्छे अचानक हिजो यो घटना सुनेर चाहिँ हामी पनि दुखित छौँ।
हो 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 हो। अब यो भन्नै सकिँदैन, यो चाहिँ अचानक यो घटना घट्यो। अब आजको लागि हामी कलाकारहरूको लागि एउटा कालो दिनै जस्तो भयो। शोक मनाउनु बाहेक केही पनि छैन।
जस्तो हजुर हस्पिटलमा भेट्न जानुभयो कि भएन?
म गइनँ। मेरो वास्तविक भन्ने हो भने घनश्याम गौतमसँग मेरो भौतिक रूपमा मेरो उहाँसँग भेट भएको छैन, अहिलेसम्म भेट भएको छैन है, कोही पनि सहकार।
ए अहिलेसम्म भेटै भएको छैन, बिचमा कुनै सहकार्य भएन कलाकार क्षेत्रमा।
तर उहाँले गरेका अभिनयहरू, उहाँका कला चाहिँ मैले युट्युबबाट र अन्य उसबाट चाहिँ मैले हेर्ने गरेका थिएँ।
तर आर्थिक अभावको कारणले गर्दा उहाँको मृत्यु हो भन्ने कुरा नि छ नि एक किसिमको।
अब त्यो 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 हो, त्यो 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 पनि होला, तर के भने कति सङ्घ संस्थाले त्यसलाई साथ सहयोग पनि गरेका छ। तर अब यो लामो समयसम्म यो बिरामी भइरहँदाखेरि परिवारलाई पनि अलिकति गाह्रै हुन्छ। अब मूलत कलाकारहरूको लागि हेर्नुपर्ने संस्थाहरू छ, जस्तै चलचित्र विकास बोर्ड छ, अहिले अन्तिममा आएर सहयोग गर्यो, जस्तै सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान छ, सरकारी निकाय, साहित्यिक एकाडेमीहरू छन्, यिनीहरू सबले हेर्नुपर्ने हो। तर सधैँ हामी कलाकारहरू मात्रै जुटेर कलाकारले मात्रै यो गर्नु पनि यो अलि राम्रो छैन। राज्यले एउटा कोष अलग्गै कलाकारको लागि गरिदिनुपर्छ भन्ने मेरो भनाइ छ।
हुन्छ, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद।